Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
दिल्ली–सिलिगुडी बुलेट ट्रेनको बाटो खुल्दै 6 घण्टामै यात्रा सम्भव हुने दाबी। गान्तोक–सिलिगुडी आउँदै गरेको परिवार बेपत्ता, टिस्टामा एनडीआरएफको खोजी जारी। सिलिगुडीको चर्चित मल फेरि नगर निगमको बुलडोजर चल्यो। दिल्ली–सिलिगुडी बुलेट ट्रेनको बाटो खुल्दै 6 घण्टामै यात्रा सम्भव हुने दाबी। भारतका रेलमन्त्री अश्विनी वैष्णवले दिल्ली लखनऊ पटना हुँदै सिलिगुडी जोड्ने बुलेट ट्रेन परियोजनाबारे जानकारी दिएका छन्। परियोजना पूरा भएपछि दिल्लीबाट सिलिगुडीसम्मको यात्रा करिब 6 घण्टामै सम्भव हुने बताएका छन्। यस परियोजनाले सिलिगुडी सहित सम्पूर्ण उत्तर बङ्गालको व्यापार, उद्योग, पर्यटन तथा रोजगारीको अवसरमा ठूलो वृद्धि हुने अपेक्षा गरिएको छ। साथै अमृत भारत स्टेशन योजना अन्तर्गत पश्चिम बङ्गालका 102 रेलवे स्टेशनहरूको आधुनिकीकरण गरिनेछ, जसमा सिलिगुडी टाउन रेलवे स्टेशन पनि समावेश रहेको बताइएको छ। रेल मन्त्रालयले दानकुनी सुरत डेडिकेटेड फ्रेट करिडोर, नयाँ फ्लाइओभर, अपरपास, रेलवे ओभरब्रिज तथा विभिन्न रेल मार्गमा तेस्रो र चौथो रेल लाइन विस्तारको योजना पनि अघि बढाएको छ। स्रोतहरूको अनुसार यी रेल परियोजनाको लागि आवश्यक जग्गा अधिग्रहण प्रक्रिया पनि चाँडै सुरु हुन सक्ने बताइएको छ।
दिल्ली से सिलीगुड़ी 6 घंटे में आप बुलेट ट्रेन में आराम से बैठ के पहुंच जाओगे। ये आने वाले समय में करके दिखाएंगे।
गान्तोकबाट सिलिगुडी जाँदै गरेको 3 व्यक्ति र एक बालिका सहितको परिवार बोकेको टाटा नेक्सन SK01 PC 9872 शुक्रबारदेखि बेपत्ता भएको छ। परिवारसँग अन्तिम पटक रम्बी क्षेत्र आसपास सम्पर्क भएको थियो। प्रारम्भिक आशंका अनुसार सेवक बागपुल बीचको भेलबाडी क्षेत्रमा आएको पहिरो र लेदोको चपेटमा वाहन परेको हुन सक्छ। एनडीआरएफले टिस्टा नदीमा रेस्क्यु बोटहरूसहित व्यापक खोजी अभियान सञ्चालन गरिरहेको छ। हालसम्म परिवारको अवस्थाबारे आधिकारिक पुष्टि भएको छैन। कुनै जानकारी भएमा 8348353109मा सम्पर्क गर्न अनुरोध गरिएको छ। सिलिगुडीको चर्चित मलमा फेरि नगर निगमको बुलडोजर चल्यो। कोलकाता उच्च अदालतको आदेश अनुसार शनिबार सिलिगुडी नगर निगमले एक चर्चित सपिङ मलमा अवैध निर्माण हटाउने अभियान सञ्चालन गरेको छ। कडा सुरक्षा व्यवस्था बीच निगमले चिन्हित अवैध संरचनाहरू भत्काएको हो। कारबाहीको क्रममा व्यापारीहरूले विरोध जनाउँदै आफूहरू बुलडोजरको गलत जानकारीको कारण मार्कामा परेको बताएका छन्। उनीहरूले मुद्दा दायर गर्ने पूर्व सचिवमाथि ब्ल्याकमेलिङको आरोप समेत लगाएका छन्। नगर निगमले भने अदालतको आदेश र कानून अनुसार मात्र कारवाही गरेको स्पष्ट गरेको छ। यस घटनापछि मल विवाद फेरि चर्चामा आएको छ।
से regularly foreign liquor licence issue हो रहा है। मैं फिर से टर्म यूज कर रहा हूं, फॉरेन लिकर सर्विस। उनके पास जो लाइसेंस दिया गया वो डिस्प्यूटेड है, क्योंकि अगर प्लानेट मॉल में फायर नहीं है 2016 से, तो उनको लाइसेंस कैसे मिल रहा है? मैं बोलूंगा कि एक्साइज डिपार्टमेंट भी इसके प्रिव्यू में आता है और उसकी भी जांच हो, उसकी भी जांच हो। मैं हमारे सीएम सनातनी नेता शुभेंदु दा को ये बात मैं बोलना चाहूंगा कि सिलीगुड़ी में फायर का मेजर प्रॉब्लम है। बड़े-बड़े अपार्टमेंट्स, बड़े-बड़े कॉम्प्लेक्सेस में फायर का इशू है।
वन विनाशको आरोप लगाउँदै क्याबद्वारा छानबिनको माग। सिटिजन एक्सन पार्टी सिक्किमले सिक्किमका विभिन्न संरक्षित वन क्षेत्रमा बहुमूल्य रुखहरू व्यापक रूपमा काटिएको आरोप लगाउँदै पत्रकार सम्मेलन गरेको छ। पार्टीले आरटीआई मार्फत जानकारी माग्दा पनि सन्तोषजनक जवाफ नपाएको दावी गरेको छ। प्रवक्ता महेश राईले सरकारले वन संरक्षणको नाममा जनतालाई भ्रममा पारेको आरोप लगाउँदै काटिएका काठहरू राज्य बाहिर प्रयोग भइरहेको दावी गरे। क्याबले घटनाको निष्पक्ष छानबिन तथा नैतिक जिम्मेवारीको आधारमा वन मन्त्री फिन्चो नामगेल लेप्चाको राजीनामा माग गरेको छ।
एक्सन पार्टी फेरि एउटा प्रेस कन्फरेन्स लिएर आएको छ र जति पनि प्रेस फ्र्टर्निटीको साथीहरू हुन्छ, तपाईँहरूलाई सिटिजन एक्सन पार्टीको तर्फबाट सबैलाई स्वागत गर्दै न्यानो अभिवादन राख्दै आजको प्रेस कन्फरेन्स सुरु गर्न गइरहेको छौँ।
त्यो प्रेस कन्फरेन्स सुरु गर्नुभन्दा अघि म मेरो साथीहरूको अलिकति तपाईँहरूलाई परिचय गराउन चाहेँ। आज हामीसँग पार्टीको स्पोक्स पर्सन श्रीमान महेश राई हुनुहुन्छ र साथै गान्तोक डिस्ट्रिक्टका जेनरल सेक्रेटरी श्रीमान राजेन घिमिरे हुनुहुन्छ र म स्वयं Tashi Bhutia, Youth Council Vice President in charge Gangtok. र विशेष हिजो हामीले 5 तारिक वर्ल्ड इन्भाइरोमेन्ट डे मनायौँ र जस्तो प्रकारले संसारभरि है तपाईँको यो वर्ल्ड इन्भाइरोमेन्ट डेलाई पालन गरियो र सँगसँगै भारतमा पनि त्यस्तै प्रकारले यो जस्तो प्रकारले वर्ल्ड इन्भाइरोमेन्टमा जस्तो प्रकारले।
दार्जिलिङबाट छुट्याएर सिलिगुडी जिल्ला बनाउन अघि समस्त गोर्खा जातीय सङ्घ संस्थाहरूलाई लिएर सरकारले बातचित गर्नुपर्ने कुरा अघि राख्दै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले प्रेस रिलिज गरेका छन्। समूहको पक्षबाट बोल्दै संयोजक किशोर प्रधानले गोर्खा जातिले बनाएको अनि गोर्खा जातिको इतिहास रहेको सिलिगुडी छुट्याउँदा गोर्खा जातिको भावनामा आघात पुग्ने बताइएको छ।
छोटो समयमा हामीले जुन नोटिस गरे अनुसार पत्रकार साथीहरू यहाँ आइपुग्नु भयो, त्यसको निम्ति हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छौँ। विशेष हामी कालिम्पोङमा थोरै पत्रकार सम्मेलनहरू गर्ने गर्छौँ र हामी कार्यक्रम बेसी गरेकोले गर्दा हामी स्थलगतै कार्यक्रमहरू अथवा प्रेस कन्फरेन्सहरू गर्ने गर्छौँ र त्यसले गर्दाखेरि आशा छ कालिम्पोङका जति पनि पत्रकार साथीहरू हुनुहुन्छ, यो हाम्रो जुन आजको प्रेस कन्फरेन्सलाई अलिकति ध्यानपूर्वक लिइदिने अनुरोध गर्दछु। विशेष गरेर गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले यो पत्रकार सम्मेलन गरिसकेपछि त्यो कहीँ न कहीँ कतै न कतै गोर्खाल्यान्ड सम्बन्धित रिलेटेड म्याटरहरू नै हुन्छ र हामी।
फिफा विश्वकप 2026 स्वागतार्थ खरसाङमा र्याली हुने। खरसाङ महकुमा खेलकुद सङ्घले फिफा विश्वकप 2026 को स्वागतमा 7 जुन आइतबार बिहान 10:30 बजे खरसाङमा र्याली आयोजना गर्ने भएको छ। र्याली मोटर स्ट्यान्डबाट सुरु भई अस्पताल मोड र वर्धमान रोड हुँदै पुनः मोटर स्ट्यान्डमै पुगेर समापन हुनेछ। सङ्घका सचिव निर्मल गुरुङले र्यालीको उद्देश्य भावी फुटबल खेलाडीहरूलाई प्रोत्साहित गर्नु र विश्वकपप्रतिको उत्साह अभिव्यक्ति गर्नु रहेको बताएका छन्। उनले सबै खेल संस्था तथा खेल प्रेमीहरूलाई सहभागी हुन आह्वान पनि गरेका छन्।
नमस्कार। खरसाङ महकुमा खेलकुद सङ्घको आज एउटा जरुरी सभा बसेको थियो है। र विशेष हामीले यो सभाको मूल उद्देश्य एजेन्डा के रहेको थियो भने आगामी 12 तारिक दिनको जुन चाहिँ फिफा विश्वकप फुटबल प्रतियोगिता हुन गइरहेको छ, प्रति एडिसन जस्तै यो वर्ष पनि हामीले खरसाङ महकुमा खेलकुद सङ्घले भोलि 7 तारिकको दिन चाहिँ मोटर स्ट्यान्डबाट एउटा र्याली निकाल्न गइरहेको छौँ। समय रहेको छ बिहान 10:30 बजे र हामी जति पनि हाम्रो यो च्यानल मार्फत हेरेर दर्शकहरू हुनुहुन्छ जसले हामीलाई आज हेरि।
सिलिगुडी अलग जिल्ला बनाउने प्रस्तावको गोर्खाल्यान्ड एक्टिभिस्ट समूहद्वारा विरोध। खरसाङमा आयोजित पत्रकार सम्मेलनमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले सिलिगुडीलाई छुट्टै जिल्ला बनाउने प्रस्तावले दार्जिलिङ पहाडलाई असुविधा हुने तथा गोर्खाल्यान्डको मागलाई कमजोर बनाउने दावी गरेको छ। समूहको युवा प्रभारी आदर्श मगर र कोर कमिटी सदस्य दीप राईले गोर्खा समुदायले यस विषयमा समयमै आवाज उठाउनुपर्ने बताउँदै सिलिगुडी अलग जिल्ला बनाउने प्रयासको विरोध गरेको छ। उनीहरूले यो कदम गोर्खाल्यान्ड आन्दोलनलाई प्रभावित पार्ने उद्देश्यले अघि बढाएको आरोप समेत लगाएका छन्।
म युवा अभियन्ता आदर्श मगर अनि म मेरो साथमा हुनुहुन्छ हाम्रो दीप राईज्यू है। हामी आज उपस्थित भएको छौँ यस खरसाङ प्रेस क्लबमा। कारण एउटै छ, हिजो हामीले कालिम्पोङमा गएर कालिम्पोङको प्रेसहरूसँग भेटेर त्यहाँका विधायकसँग जुन चाहिँ यो अहिले भर्खरै मतिगढा नक्सलबाडी क्षेत्रका विधायकले जुन चाहिँ सिलगढीको अलग्गै डिस्ट्रिक्ट हुनुपर्छ भन्ने जुन चाहिँ एउटा प्रस्ताव उहाँले प्रपोजल एउटा पठाइएको थियो, यसको निम्ति हामी एज अ गोर्खा हामीले के गर्न सक्छौँ अनि हामीले जुन चाहिँ सिलगढीमा हाम्रो एउटा हाम्रो हो भन्ने जुन चाहिँ एउटा पहिलादेखिको एउटा तपाईँको जुन चाहिँ कुरा छ त्यो कुरोलाई हामीले कसरी दर्शाउन सक्छौँ भन्ने कुरोहरूलाई हामीले यसमा उल्लेख गरेका छौँ। विशेष गरी तपाईँलाई ज्ञात भएको कुरो हो, विगतका दिनहरूमा हामीले यदि इतिहासलाई पल्टाएर हेर्छौँ।
अब पालो भएको छ छोटो विश्रामको।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
SK Live Media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
खरसाङमा गोर्खा जनमुक्ति मोर्चाको सांगठनिक सभा सम्पन्न भएको छ। उक्त सभामा गोजमुमोको सांगठनिक गतिविधि र आगामी दिनको रणनीतिहरू साथै कार्यक्रमहरू विषयमा चर्चा परिचर्चा गरिएको छ। सभामा गोजमुमो केन्द्रीय उपाध्यक्ष प्रदीप प्रधान, खरसाङ महकुमा समितिको सभापति एवं पूर्व सभासद योगेन्द्र राई, महकुमा सचिव रोहित स्याङबो लगायत अन्य पदाधिकारीहरू उपस्थित रहेका थिए। यसै सभामा खरसाङ टाउन कमिटी गठन गरिएको छ। उक्त कमिटीमा सभापति देव गुरुङ, सचिव सुधीर गुरुङ लगायत अन्य पदाधिकारीहरू चयन भएको छ। सभामा आगामी 28 जुनको दिन खरसाङमा विशाल विजय जुलुस आयोजना गरिने विषयमा चर्चा परिचर्चा गरिएको छ। यसको साथै आगामी 12 जुनमा गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय संस्थापक अध्यक्ष विमल गुरुङको खरसाङ भ्रमणलाई लिएर पनि चर्चा परिचर्चा गरिएको छ। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै गोजमुमो केन्द्रीय उपाध्यक्ष प्रदीप प्रधान, खरसाङ महकुमा समिति सभापति योगेन्द्र राई र महकुमा सचिव रोहित स्याङबोले विस्तृत रूपमा जानकारी गराएका छन्।
सम्पूर्ण नमस्कार, यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण गोर्खे सन्तानलाई। र आज हाम्रो साङ्गठनिक सभा हामीले विशेष गरेर यो 18 तारिक ए 28 तारिकको विजय उत्सव र्याली र साथसाथै अध्यक्ष महोदयज्यूको जुन चाहिँ 12 तारिकको भ्रमण खरसाङ क्षेत्रमा त्यो विषय लिएर एउटा साङ्गठनिक सभा गऱ्यौँ। अनि उक्त सभामा हामीले एउटा रणनीति तय गरेको छौँ कि कस्तो कस्तो प्रकारले कहाँ कहाँनिर अध्यक्ष महोदयज्यूलाई भ्रमणमा लानुपर्ने अनि कहाँ कहाँ उहाँको भ्रमण हुन्छ, त्यो हामीले खरसाङ महकुमा समिति बसेर डिस्कस गऱ्यौँ। र साथै हाम्रो जुन चाहिँ यो 28 तारिकको विजय र्याली हुन गइरहेको छ बस टर्मिनल्सबाट, त्यो टर्मिनलबाट सुरु भएर टाउन हलमा जानेछ। यो कार्यक्रमको पनि हामीले उहाँ समष्टिलाई हामीले विस्तृत जानकारी गरायौँ। र साथसाथै आजको सङ्गठनिक सभाले महकुमा समिति अनि केन्द्र समितिको पहलमा आज खरसाङ टाउन कमिटी।
आरिथाङ र गान्तोकका 20 परिवार भाजपामा सामेल। आरिथाङ र गान्तोक विधानसभा क्षेत्रका 20 परिवार शुक्रबार गान्तोक स्थित भाजपा कार्यालयमा आयोजित कार्यक्रममा भारतीय जनता पार्टीमा प्रवेश गरेका छन्। कार्यक्रममा पूर्व चालक मोर्चा अध्यक्ष रजनी गुरुङ, ट्रक चालक संघका पूर्व अध्यक्ष मिङमा शेर्पा, ट्रक ओनर्स एसोसिएसनका पूर्व अध्यक्ष जेबी छेत्री लगायत विभिन्न क्षेत्रका व्यक्तित्वहरू पार्टीमा सामेल भएका थिए। भाजपा सिक्किमका प्रदेश अध्यक्ष डीआर थापाले नयाँ सदस्यहरूलाई स्वागत गर्दै पार्टीको विचारधारा र जनहितमुखी कार्यक्रमलाई जनस्तरसम्म पुर्याउन आह्वान गरे। उनले आत्मनिर्भर सिक्किम निर्माणको लागि केन्द्र सरकारका योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। अखिल भारतीय खस हितकारी कालेबुङ आञ्चलिक दुहार आज कालेबुङको रामकृष्ण रङ्गमञ्चमा माध्यमिक र उच्च माध्यमिक परीक्षामा 80% देखि माथि अङ्क प्राप्त गर्ने छात्र छात्रालाई सम्वर्धना जनाएको छ। कार्यक्रममा मुख्य अतिथि कालेबुङका अधिवक्ता राजीव पराजुलीको मुख्य उपस्थिति रहेको थियो। कार्यक्रम नीलगिरीको अध्यक्षतामा सञ्चालन गरिएको थियो भने कुल 85 जना छात्र छात्राहरूलाई सम्मान जनाएको छ। कार्यक्रममा कालेबुङ बोङसाख दुवार खैजडी नृत्य प्रस्तुत गरियो। साथै विभिन्न सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको छ। कार्यक्रमबारे खस भारतीय हितकारी कालेबुङ आञ्चलिकका अध्यक्ष नीलगिरीले जानकारी दिएका थिए। खस भारतीय हितकारी सम्मेलन बिजनबारी आञ्चलिक समितिको तत्परतामा एवं अप्पर साम्सु शाखाको आयोजनामा गोठ धूप अनि उभौली पूजा सम्पन्न। आफ्नो सरकार तथा संस्कृतिको जगेडा गर्दै भावी पिँढीसम्म पुर्याउ भन्ने लक्ष्यको साथमा खस भारतीय हितकारी सम्मेलन बिजनबारी आञ्चलिक समितिको तत्परता अनि अप्पर सिम्सु शाखाको मुख्य आयोजनामा शुक्रबार गोठ धूप अनि उभौली पूजा सम्पन्न गरियो। स्थानीय पूर्णबहादुर रोकाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा केन्द्रीय अध्यक्ष मदन मिश्र, केन्द्रीय समिति सदस्य रोशन ठकुरी, बिजनबारी आञ्चलिक सभापति ध्रुव खत्री लगायत बिजनबारी आञ्चलिक समिति अधीनस्थका 26वटै शाखाका प्रतिनिधिहरूको विशेष रूपले उपस्थिति रहेको थियो। यसैबीच कार्यक्रममा विविध सांस्कृतिक प्रदर्शनको साथमा खस संस्कारको मुख्य पर्व गोठ धूप तथा उभौली पूजाको आयोजना गरियो। अर्कोतिर कार्यक्रमको अवसरमा गाउँका लगभग 2 दर्जन वयोवृद्ध नागरिकलाई नागरिक सम्मान पनि गरिएको थियो।
आजको यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा सर्वप्रथम त हामी तपाईँलाई नै हाम्रोबाट नमस्कार गर्दछौँ। र आज हामीले धेरै दिनदेखि यो गोठ पूजा गोठधुप पूजा गर्ने निश्चय गरेको थियौँ, तर योभन्दा अगाडि पनि हाम्रा खस भारतीय हितकारी सम्मेलनका यहाँ कतिपय शाखा प्रशाखाहरू थियो, तर त्यो डिजल्भ भएर गइसकेपछि यहाँ चाहिँ अहिले भर्खरै मात्रै यहाँ हाम्रो नयाँ कमिटीको पहलमा यो गौडधुप विशेष अप्पर साम्सु शाखामा गरिनुपर्छ भन्ने कुरा आञ्चलिक कमिटीबाट आदेश हुँदाखेरि त्यसको सिरोपर धारण गरेर हामीले चाहिँ आज यो गोठधुप साम्सु प्रशाखामा साम्सु शाखा प्राइमेरी स्कुलको प्राङ्गणमा हामीले गऱ्यौँ। र यसमा हामीले गोठधुपको।
ओझेलमा परेका नाट्य कलाकार अङ्कुराज थामीको निधन। आफ्नो समयका सशक्त नाट्य कलाकार अङ्कुराज थामी अब रहेनन्। नागरी फार्म चियाबारी मोक्तान गाउँ निवासी तिनको गए राति निधन भयो। पछिल्लो केही दशक अघिसम्म तिनले स्वर्गीय बुद्धिबल थापा तथा अन्यद्वारा लिखित व्यङ्ग्यात्मक एकाङ्कीहरूमा खुबै दक्षताको साथ अभिनय गरेका तिनलाई त्यस समय कलाकार मञ्चले समेत उचित मूल्याङ्कन भने गर्न सकेन। धेरैवटा नाटकमा आफ्नो अभिनयबाट सामाजिक चरित्र उदाङ्गो गर्न सक्षम सिपालु कलाकार थामीको निधन हुनु समग्र गोर्खा समाजको निमित्त अपूरणीय क्षति मान्न सकिन्छ। सरल पहिरन र रहन सहनमा बाँचेका मिलनसार तिनको कला पनि तिनीसितै हराएको गएको भन्नमा अत्युक्ति नहोला। स्वर्गीय थामीले आफूपछि पत्नी भीमा थामी, 3 जना छोराहरू र 1 जना छोरी तथा अन्यलाई छाडेका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै।
हेर्दै गर्नुहोला एसके लाइभ।